यिनीहरूको न विवेक छ, न बुद्धि छ, न क्षमता छ, न नैतिकता छ, न यिनीहरू मानवाधिकारप्रति, प्रजातन्त्रप्रति, एउटा जनताप्रति उनीहरू उत्तरदायित्व भन्ने कुरो त लेस मात्र पनि देखिएन। यी चाहिँ यिनीहरूको क्षमता चाहिँ नाङ्गियो, यिनीहरू नाङ्गिए। त्यसैले अहिले यिनका हरुवा चरुवाले केपीहरूले पैसा बाँडेर, शेरबहादुरले पैसा बाँडेर यिनीहरूले चाहिँ राजाको विरुद्ध चाहिँ बकवास गर्न लगाइरहेको छ। संसददेखि लिएर ठाउँ ठाउँमा हेर्नुहोस्, राजाको अपमान गरिरहेका छन् यिनीहरूले। यिनीहरूको टोल टोलमा अब जनताले यिनीहरूको दाँत निकाल्नेछन्, हातखुट्टा भाँच्नेछन्। राजा ज्ञानेन्द्रको उपस्थिति त आस्थामा मात्रै छ, उनी त छैनन्, उनले गरेको कार्यक्रम पनि होइन। उनलाई किन त्यो उनका चाहिँ त्यो 7 लाखको चाहिँ तपाईँ पर्चा किन पठाएको? बालेनको दिमागले काम गरिरहेछ भन्ने कुरो भयो त। त्यो कार्यक्रम गर्ने मान्छे को हो? नवराज सुवेदीको संयोजकत्वको गत्तोमा कार्यक्रम भइरहेछ। दुर्गामा कमान्डर हुँ भन्छ, अर्को जगमान गुरुङ छैन म नेता हुँ भनेर भन्छ। उनीहरू कार्यक्रम गर्ने, उनीहरूको नाममा चिट काटेको भए त बालेनले त्यहाँ फोहोर भएको हामीले पनि देखेका थियौँ, ढुङ्गामुढा भएको हामीले पनि देखेका थियौँ, टियर ग्यास हानेको हामीले पनि देखेका थियौँ, मान्छेलाई गोलीले हानेर चाहिँ तपाईँको रगत पछि छाती फुटालेको हामीले पनि देखेका थियौँ। र त्यो क्रूरताको बिच आगलागी गरेर त्यहाँ चाहिँ तपाईँको जनधनको क्षति गरेको चाहिँ नि हामीले पनि देखेका थियौँ। त्यहाँ त चाहिँ तपाईँको चाहिँ नचाहिने कुरा त भयो नि नगर क्षेत्रभित्र। त्यसको लागि नगरपालिकाले आफ्नो हिसाबले उसको आफ्नो क्षतिलाई उसले क्लेम गर्नु स्वाभाविक छ, तर कोसँग गर्नु पर्यो? पशुपतिनाथमा कुनै तलमाथि भएन पशुपति विकास कोषलाई भन्ने कि तपाईँको चाहिँ त्यो तलमा बसेका भट्टलाई भन्ने? तपाईँको 2035-36 सालको कुरा हो। अहिलेको कुरा के हो र? अहिले त म खडा भएँ भने करोडौँ रुपियाँ आउँछ, तपाईँको के 7 लाख क्या चिज हो? मै तिर्दिन सक्छु, त्यो कुनै ठुलो कुरा होइन। होइन प्रेम कैदी, त्यो तपाईँको त्यस्तो प्रकारको परिस्थिति कुनै दिन आयो भने म त सधैँ सडकमै छु नि, म त अगाडि नै छु नि, तपाईँको अगाडि मैले सधैँ बोलिरहेको छैन, मैले आफ्नो कुरा भन्ने कुरा भनिरहेको छु। नेपाली जनताले मलाई अगाडि बढ भनेर आयो भने म त आउन तयार छु त।
तर अहिले त राजावादी भन्नेहरूलाई त खोजी खोजी जेल हाल्ने कुरो छ।
होइन, खोजी खोजी जेल हाल्ने त जेल जान डराउनेहरूको लागि भन्नुहोस्, हाम्रो लागि त के छ? म त मेरो नामै कैदी छ, म त जेल जान जहिले पनि तयार छु नि।
भने कैद परिपरि चाहिँ हजुरको नामै कैदी भयो भने तपाईँ डराउनुहुन्न।
यही केपी ओलीले पहिले चाहिँ नि यो राजा कहाँ दाम राखेर गृहमन्त्री भए बेला मलाई 15वटा राजकाज मुद्दा लगाएको थियो। तर रातारात युरोपियन युनियनले यति धेरै युरो खर्च गरे कि यहाँ कैयौँ दलालहरू उफ्रेर आएका छन्। अहिले कम्पिटिसन छ दलालहरूको बिचमा तपाईँको आन्दोलनकारीहरूलाई बदनाम गर्नका लागि, बुझ्नुभयो? राजा चाहिन्छ भन्ने देशभक्तहरूलाई बदनाम गर्नका लागि नेपाली जनताले यी विदेशीका भाँडहरू चाहिँदैनन्, राष्ट्रलाई चाहिँ तपाईँको चाहिँ बोझ, तपाईँको बुझ्नुभयो? देशको हालत आज के छ? मान्छेहरू चाहिँ यहाँ सारा अर्थतन्त्र तहस नहस भइसकेको छ। यहाँ चाहिँ तपाईँको चाहिँ नि विकासको नाममा चाहिँ नि जिरो लेभलमा राष्ट्र गएको छ। उद्योग धन्दा सब स्वाहा भएका छन्, सारा युवाहरू विदेश गएका छन्, खेतबारीहरू सब भाँजा छन् र देश हाहाकारको स्थितिमा छ र देश कङ्गालीको चाहिँ नि तपाईँको एउटा धरापमा परिरहेको छ। यस्तोको विरुद्ध जनआक्रोश चाहिँ स्वाभाविक छ। 15 गतेका चाहिँ नि आन्दोलनकारीहरू अथवा राजा चाहिँ एकदमै विध्वंसकारी हुन्, त उहाँहरू महान क्रान्तिकारी, विकासप्रेमी, देशको चाहिँ कायाकल्प गर्ने शान्तिप्रेमी, उनीहरू महात्मा गान्धी, ज्ञानेन्द्र शाह मात्रै माओ सेतुङ हो भनेर भन्ने खालको उनीहरूको चाहिँ अहिले चाहिँ भाष्य त्यो बाहिर ल्याउन खोजिराखेका छन्। यो चाहिँ जुन यो चाहिँ जडीबुटीमा लुटपाट भयो नि, हो त्यो कसले गरेको हो?
प्रशोधन केन्द्रमा हजुर।
यो प्रश्न छ। नेपालमा सम्पूर्ण उद्योग धन्दा सफा गर्ने को हो? कुन चाहिँ राजनीतिक दल हो? कसको इसारामा, कुन चाहिँ दूतावासको इसारामा र कुन चाहिँ अन्तर्राष्ट्रिय शक्तिको इसारामा यो नेपालका उद्योग धन्दाहरू सब सखाप पारियो? आफै सरकारले क्रिएट गरेको थियो।
के को?
माथि छतबाट टियर ग्यासले हान्ने, निष्पक्ष छानबिनको माग गरिरहेका छन्। र त्यो यो चाहिँ नि अहिलेको नेपाल सरकारले आफैले बनाएको कुनै आयोगले छानबिन गरेर हुँदैन। यो स्वतन्त्र कुनै अन्तर्राष्ट्रिय त्यस्तो प्रकारको चाहिँ नि अथवा कुनै न्यायिक एउटा छानबिन हुनुपर्छ यसमा। जुन जनता र राजाको बिचमा भेट भएको थियो र त्यो जुन प्रकारको एउटा जनलहरको बिचमा खेल्ने एउटा जुन प्रकारको खेल यो जुन शक्तिले खेलेको छ, राष्ट्रिय अन्तर्राष्ट्रिय शक्तिहरूले यसमा खेल्न खोजेका छन् र त्यसमा चाहिँ नि दुइटै शक्तिहरू अत्यन्त एग्रेसिभ भएर आएका छन्।
सेना ल्याइसकेपछि त्यो तीनजना मान्छेलाई मार्ने र त्यो पत्रकारलाई थुनेर जलाउनेहरू समातिनु पर्दैन। नेपाली सेनामाथि एउटा गम्भीर प्रश्न उठाएको छ फागुन के अरे चैत 15 गतेले। ब्यारेकबाट आइसकेपछि त्यो सेनाले सडकमा रगतपथी लासहरू आफ्नो कन्ट्रोलमा लिनु पर्दैन, उनीहरूको रक्षा गर्नु पर्दैन। हामी हाम्रो रगत पसिना खाएर ब्यारेकभित्र खसीबोका पाले जस्तो पालेका ती सैनिकहरूलाई लाज छैन। सेनाको प्रधान सेनापतिले राजीनामा दिनुपर्छ।
त आज हामीसँग कुराकानीको लागि हुनुहुन्छ धार्मिक अभियन्ता र राजनीतिक विश्लेषक प्रेम कैदी हुनुहुन्छ। यहाँलाई धेरै धेरै धन्यवाद र स्वागत छ सर। आराम हुनुहुन्छ?
सब फर्स्ट क्लास।
देश यति बेला अत्यन्तै गर्मागर्मीमा छ। राज संस्था पुनर्स्थापना गर्ने, हिन्दू राज्य फेरि पुनः कायम गर्ने, प्रदेश संरचना खारेज गर्ने भन्दै संयुक्त जनआन्दोलन सङ्घर्ष समितिले 15 गतेदेखि सङ्घर्ष गरेको छ, जसमा एउटा अराजकता पनि फैलिएको छ। हामीले सोच्योभन्दा फरक दृष्टान्त देख्नु परेको छ। यसलाई कसरी हेर्नु भएको छ सर?
अब यो बडा दुर्भाग्यपूर्ण स्थिति छ र राष्ट्रिय अन्तर्राष्ट्रिय शक्तिहरूले सबैले हेरिरहेकै छन् र आफ्ना आफ्ना तरिकाका खेलहरू पनि खेलिरहेका छन्। यहाँ अब फागुन 15 गते जुन जनता र राजाको बिचमा भेट भएको थियो र त्यो जुन प्रकारको एउटा जनलहरको बिचमा खेल्ने एउटा जुन प्रकारको खेल यो जुन शक्तिले खेलेको छ, राष्ट्रिय अन्तर्राष्ट्रिय शक्तिहरूले यसमा खेल्न खोजेका छन् र त्यसमा चाहिँ नि दुइटै शक्तिहरू अत्यन्त एग्रेसिभ भएर आएका छन्। र म यसलाई कसरी भन्छु भन्दाखेरि यो एकातिर चाहिँ नि हाम्रा यहाँका केही भूगोलभित्रकै मित्रहरू र अन्तर्राष्ट्रिय शक्तिहरू पनि, खास गरी युरोपियन युनियनको बिचमा चाहिँ एउटा अत्यन्तै क्रूर टाइपको लडाइँ सुरु भएको छ। र अहिले यो के देखिएको छ भन्दाखेरि सरकारले जुन तरिकाले हताश मनस्थितिमा सेनै उतारेको र सेना आइसकेपछि ब्यारेकबाट सेना आउनै हुँदैन थियो, त्यस्तो स्थिति पनि थिएन र आफै सरकारले क्रिएट गरेको थियो।
के हो त सर, सरकार आत्तिएको हो?
माथि छतबाट टियर ग्यासले हान्ने, अब त्यहाँ पत्रकारहरूलाई जसले भिजुअलहरू कुनै सरकारी षड्यन्त्रका भिजुअलहरू खिचेको हुनाले उसलाई चाहिँ नि निर्ममतापूर्वक मारियो भन्ने कुराहरू आइरहेको छ। यसले गर्दाखेरि
के लाग्छ, उहाँ चाहिँ मारिनु भएको हो कि आफै त्यही फसेर मर्नु भएको छ? के लाग्छ यहाँलाई?
होइन, यसको बारेमा त अब हामीहरूले के छ भन्दाखेरि यसको सही रूपमा निष्पक्ष छानबिन होस् भन्ने कुरो हामीले चाहिँ माग गरिरहेका छौँ, निष्पक्ष छानबिनको माग गरिरहेका छौँ। र त्यो यो चाहिँ नि अहिलेको नेपाल सरकारले आफैले बनाएको कुनै आयोगले छानबिन गरेर हुँदैन। यो स्वतन्त्र कुनै अन्तर्राष्ट्रिय त्यस्तो प्रकारको चाहिँ नि अथवा कुनै न्यायिक एउटा छानबिन हुनुपर्छ यसमा।
तर अहिले यो हामी नेपाली जनता अथवा नेपाल शान्तिको पक्षमा, सुशासनको पक्षमा, विकासको पक्षमा छ। तर राज संस्था पुनर्स्थापना गर्नुको पछाडि यो देशमा फेरि विकास होस्, सुशासन होस् भन्ने नै होला। तर चाहिँ सुरुवाती कालमै यसरी चाहिँ अराजकता, एउटा कसैका निजी घरहरू जलाइनु, सवारी साधन जलाइनु, लुटपाट जस्तो देखिनु, यो त अत्यन्तै दयनीय होइन र सर?
के तपाईँले के यो गृह मन्त्रालयको प्रवक्ताले बोले जस्तो तपाईँले चाहिँ नि गएर त्यो के त्यो शान्तिपूर्वक भेला भएका जनताले यो अराजकता मचाएका हुन् भन्न खोज्नुभयो हो?
को हो त सर, आज बताइदिनु पर्यो यहाँले।
होइन, यो चाहिँ प्रष्ट रूपमा के छ भन्दाखेरि तपाईँको जहाँ आन्दोलन जहाँ हुनुपर्ने थियो अथवा जहाँ चाहिँ शान्तिपूर्ण सभा हुनेवाला थियो त्यहाँबाट झन्डै झन्डै चाहिँ तपाईँको 1-1.5 किलोमिटर पर रहेको कारखाना लुट्ने काम, यो चाहिँ जुन यो चाहिँ जडीबुटीमा लुटपाट भयो नि, हो त्यो कसले गरेको हो?
राज्यले भन्छ, प्रदर्शनकारीले भन्दैछ। प्रशोधन केन्द्रमा। हजुर।
यो प्रश्न छ। नेपालमा सम्पूर्ण उद्योग धन्दा सफा गर्ने को हो? कुन चाहिँ राजनीतिक दल हो? कसको इसारामा, कुन चाहिँ दूतावासको इसारामा र कुन चाहिँ अन्तर्राष्ट्रिय शक्तिको इसारामा यो नेपालका उद्योग धन्दाहरू सब सखाप पारियो? तपाईँको यो 17 वर्षभन्दा पनि अगाडि 2047 पछि आएका सरकारहरूले तपाईँको एउटा पनि उद्योग धन्दा बाँकी राखेका छैनन् र तिनीहरूमध्येको तिनीहरूकै खेल हो भन्ने जनतामा कुरो आइरहेको छ। त्यस्तै गरेर आन्दोलनकारीहरूसँग सरोकार नभएका मान्छेहरूले चाहिँ तपाईँको त्यो अर्को के अरे त्यो भाटभटेनी लुटेका छन्।
र त्यति मात्रै नभएर यहाँ पार्टीहरूको रिभालरीले पनि धेरै काम गरेको छ। जस्तो केपी ओलीका मान्छेहरू, एमालेका मान्छेहरू माधव नेपालको पार्टी कार्यालय जलाउन गए र उनीहरू नै त्यो चाहिँ नि तपाईँको पेरिस डाँडामा रहेको चाहिँ नि माओवादीको पार्टी कार्यालय जलाउन चाहन्थे भन्ने कुरा त्यहाँ देखिएको छ।
भनेपछि अहिले चाहिँ ठुला दल भनिएका व्यक्तिहरूको बिचमै त्यो अन्तर्द्वन्द्व भन्न खोज्नु भएको छ।
उसले उसलाई यिनीहरूले प्रयोग गर्ने, जसरी चाहिँ तपाईँको विदेशी शक्तिहरूले यहाँ खेल्न खोजेका छन्, राजाको पपुल्यारिटीमा खेल्न खोजेका छन्, राजालाई दबाब दिएर चाहिँदा नचाहिँदा मान्छेहरूलाई अगाडि ल्याएर जुन खेल भइरहेको छ नि, ठिक त्यसरी नै सरकारमा बस्नेहरू र राजनीतिक दलहरूले पनि एकअर्काका विरुद्ध, जस्तो तपाईँ पार्टीभित्रै पनि एमालेभित्र जब चाहिँ तपाईँको चाहिँ केपी ओलीलाई प्रचण्डजीले के भने समाजवादी मोर्चाको तर्फबाट गणतन्त्रवादी नै होइन, उसको गणतन्त्रप्रतिको आस्था अब प्रमाणित गर्नुपर्छ उसले भनेर भनेको छ। र त्यही समाजवादी मोर्चाको कार्यक्रमप्रति चाहिँ नि महासचिव चाहिँ तपाईँको चाहिँ पोखरेलजीले के भनेका छन्, उनले सोलिडारिटी व्यक्त गरेका छन् र राजतन्त्रको उनले विरोध गरेका छन्। जबकि चाहिँ तपाईँको अर्कोतिर के छ भन्दाखेरि केपी ओलीका मान्छेहरूले फेरि त्यो कुनै सोलिडारिटी व्यक्त गरेका छैनन्। र यसबाट प्रश्न के हुन्छ भने उनीहरूको भित्रै पनि अत्यन्तै भयानक लडाइँ छ। उनीहरूको भित्र पनि गुटहरूका बिचमा आपसमा लडिरहेका छन्, पार्टीहरू आपसमा लडिरहेका छन्, दोष अर्काको टाउकोमा थुपर्ने। र भन्दा भन्दा अहिले बुद्धिजीवीहरूले के निष्कर्ष निकालेका छन् भने यो 30-35 वर्ष एमाले, काङ्ग्रेस, माओवादीहरूले र त्योभन्दा अगाडिको तथाकथित जनयुद्धको बेलामा गरिएको जति पनि नेपाल राष्ट्रको क्षति, नेपालमा गरिएको विध्वंस, नेपालमा गरिएको लुट, त्यो सबैलाई चाहिँ नि तपाईँको छोपेर 15 गतेका चाहिँ नि आन्दोलनकारीहरू अथवा राजा चाहिँ एकदमै विध्वंसकारी हुन्, त उहाँहरू महान क्रान्तिकारी, विकासप्रेमी, देशको चाहिँ कायाकल्प गर्ने शान्तिप्रेमी, उनीहरू महात्मा गान्धी, ज्ञानेन्द्र शाह मात्रै माओ सेतुङ हो भनेर भन्ने खालको उनीहरूको चाहिँ अहिले चाहिँ भाष्य त्यो बाहिर ल्याउन खोजिराखेको छ।
तर अहिलेको यो देशमा राज संस्था
र त्यति मात्रै होइन, तपाईँलाई अर्को कुरा गरौँ, संसदमा तपाईँले हेर्नुभयो भने यति तुच्छ किसिमका, यति तल्लो स्तरमा आएर र यो चाहिँ नि जनतामा एउटा जबरजस्ती राजा चाहिन्छ, राष्ट्र चाहिन्छ, धर्म चाहिन्छ भन्नेहरूका विरुद्ध तपाईँको अघिल्लो दिनसम्म त्यो बोलेका छैनन्।
जेल हाल्नुपर्छ भनिसक्नु भएको छ हिजो।
तर रातारात युरोपियन युनियनले यति धेरै युरो खर्च गरे कि यहाँ कैयौँ दलालहरू उफ्रेर आएका छन्। अहिले कम्पिटिसन छ दलालहरूको बिचमा तपाईँको आन्दोलनकारीहरूलाई बदनाम गर्नका लागि, बुझ्नुभयो? राजा चाहिन्छ भन्ने देशभक्तहरूलाई बदनाम गर्नका लागि नेपाली जनताले यी विदेशीका भाँडाहरू चाहिँदैनन्, राष्ट्रलाई चाहिँ तपाईँको चाहिँ बोझ, तपाईँको बुझ्नुभयो? देशको हालत आज के छ? मान्छेहरू चाहिँ यहाँ सारा अर्थतन्त्र तहस नहस भइसकेको छ। यहाँ चाहिँ तपाईँको चाहिँ नि विकासको नाममा चाहिँ नि जिरो लेभलमा राष्ट्र गएको छ, उद्योग धन्दा सब स्वाहा भएका छन्, सारा युवाहरू विदेश गएका छन्, खेतबारीहरू सब बाँझा छन् र देश हाहाकारको स्थितिमा छ र देश कङ्गालीको चाहिँ नि तपाईँको एउटा धरापमा परिरहेको छ। यस्तोको विरुद्ध जनआक्रोश चाहिँ स्वाभाविक छ। त्यो जनआक्रोशलाई तपाईँको चाहिँ नि आफूले एक्सप्लोइट गर्नलाई यहाँ फेरि राजाको भित्र छिरेर केही अन्तर्राष्ट्रिय शक्तिहरूले उतापट्टिबाट पनि खेलिरहेका छन्, एकतिर मात्रै खेलेको छैन।
यो देशमा अहिले राज संस्थाको आवश्यकता हो कि, तर कतिले के भन्छन् भने राज संस्था आवश्यकता होइन, तर चाहिँ अहिलेको राजनीतिक दलको अकर्मण्यताको वितृष्णा र चाहिँ विष बमन मात्रै पोखिएको हो भन्ने पनि छ सर, तपाईँ के लाग्छ?
तपाईँको कुरामा आधा सच्चाइ छ, आधा छैन। तपाईँले एउटा कुरो हेर्नुपर्छ, फागुन 25 गते जब राजा आए नि खुरुक्क आफ्नो पोखराबाट, उनी त आफ्नो घर जान आएका थिए, त सडकमा देख्नुभयो तपाईँले, लाखौँ लाख जनता सडकमा आए। उनीहरूले भने हिन्दू राष्ट्र चाहिन्छ, हिन्दू राजा चाहिँ।
13,000 मात्रै थियो अरे सर त्यसमा त।
तपाईँ त गृह मन्त्रालयको कुरा नगर्नु न प्रवक्ताको, तपाईँले चाहिँ तपाईँ पनि त्यही सडकमा हुनुहुन्थ्यो, म पनि त्यही थिएँ।
उहाँले त पुरै टाउको गनिसक्नु भएको छ अरे, सिसिटिभी क्यामेराबाट गनिसकेपछि 13,000 मात्रै थियो अरे।
कसैले पनि त्यो भन्ने मान्छे नै त्यो अपराधी हो। त्यसको मानसिक रूपमा चाहिँ नि त्यो चाहिँ तपाईँको यो यतातिर भन्थे नि, आज चाहिँ मान्छेहरूले भन्दै थिए त्यो कुन कुन नेताहरूलाई चाहिँ उता लगनखेल लाने कि के अरे राँची लाने भनेर यहाँ कुरा भइरहेको थियो क्या मान्छेहरूको बिचमा। यहाँ कतिपय प्रवक्ताहरू, गृहमन्त्रीहरू तिनीहरूलाई अब राँची लाने अवस्था आएको छ भनेर मान्छेहरूले कुरा गरिरहेको छ।
जुन त्यो दिन भयो नि सर, आन्दोलन जुन भयो, अहिले जुन संयुक्त जनआन्दोलन सङ्घर्ष समितिका संयोजक नवराज सुवेदी यति बेला नजरबन्दमा हुनुहुन्छ, त्यसपछि दुईजना राप्रपाका नेताहरू पक्राउ पर्नुभएको छ अनि जनकमान्डर तोकिएका दुर्गा प्रसाई फरार हुनुहुन्छ। अहिले के भनिन्छ भने अब राजावादीको आन्दोलन तुइयो, अब जगमान डाक्टर जगमान गुरुङ बाहेक कोही छैन काममा हाल्ने भनेको।
होइन होइन, तपाईँको एउटा कुरो सत्य हुनसक्छ। त्यो के हुनसक्छ भन्दाखेरि जो 15 गते चाहिँ राजाको नाममा आएर त्यहाँ आन्दोलन गर्न के अरे एउटा जनविरोध सभा गर्नेहरू थिए नि, हो तिनीहरूमध्ये चाहिँ ती सबै नेपालीहरू, सबै राजावादीहरू, सबै देशभक्तहरू त्यो दिन 15 गते आएका होइनन्। राप्रपाका केही नेताहरू कसको आदेशले हो, त्यो दरबारको आदेश भनियो, तर वास्तवमा मलाई चाहिँ लाग्छ त्यो निर्मल निवासको आदेश होइन, नारायणहिटीको होइन, त्यो आदेश चाहिँ लैनचौर दरबारको हो जस्तो लाग्छ मलाई। र लैनचौर दरबारको आदेश मान्नेहरू त्यो दिन त्यो सभामा गए, अरू राप्रपाका नेताहरू गएनन्। बुझ्नुभयो त?
अब आन्दोलन तुइन्छ कि अगाडि बढ्छ?
आन्दोलनको कुरा नगर्नुहोस् न तपाईँ। सारा नेपाली जनता चाहिँ राजा चाहियो, हिन्दू राष्ट्र चाहियो, चाहिँ तपाईँको चाहिँ यो अराजकताबाट देशलाई मुक्त गर्नु पर्यो, यी लुटेराहरूबाट देशलाई मुक्त गर्नु पर्यो, यी भ्रष्टाचारमा डुबेका विदेशीहरूको एजेन्टहरूबाट राष्ट्रलाई, यी अमेरिकाको राष्ट्रपतिले समेत राष्ट्रिय अपराधी अन्तर्राष्ट्रिय किसिमका ठग भनिएकाहरूबाट राष्ट्र मुक्त हुनु पर्यो भनेर जनता भनिराखेका छन्।
तर कमान्डर कोही छैन, तर लिड गर्ने मान्छे छैन कि सर। तर अब चाहिँ जनताले चाहे पनि त्यसलाई चाहिँ लिड गर्ने, संयोजक गर्ने मान्छे छैन।
तपाईँ डराएर अन्टसन्ट प्रश्न गरिराख्नु भएको छ।
अब डाक्टर जगमान गुरुङ बाहेक अरू मान्छे देखिएन। प्रेम कैदी आउनुहुन्छ अगाडि।
होइन, प्रेम कैदी त्यो तपाईँको त्यस्तो प्रकारको परिस्थिति कुनै दिन आयो भने म त सधैँ सडकमै छु नि, म त अगाडि नै छु नि, तपाईँको अगाडि मैले सधैँ बोलिरहेको छैन, मैले आफ्नो कुरा भन्ने कुरा भनिरहेको छु। नेपाली जनताले मलाई अगाडि बढ भनेर आयो भने म त आउन तयार छु त। हिन्दू राष्ट्र पुनर्स्थापनाको सवाल हो, यी अहिलेका अपराधीहरूबाट राष्ट्रलाई मुक्ति दिलाउने ती कुराहरूमा म तयार छु।
तर अहिले त राजावादी भन्नेहरूलाई त खोजी खोजी जेल हाल्ने कुरो छ
होइन, खोजी खोजी जेल हाल्ने त जेल जान डराउनेहरूको लागि भन्नुहोस्, हाम्रो लागि त के छ, म त मेरो नामै कैदी छ, म त जेल जान जहिले पनि तयार छु नि।
भने कैद परिपरि चाहिँ हजुरको नामै कैदी भयो भने तपाईँ डराउनुहुन्न।
यही केपी ओलीले पहिले चाहिँ नि यो राजा कहाँ दाम राखेर गृहमन्त्री भए बेला मलाई 15वटा राजकाज मुद्दा लगाएको थियो, बुझ्नुभयो, 2052 सालमा। हेर्नुहोस् न रेकर्ड।
त्यो दिन जुन फोहोर गरियो भनेर बालेन शाहले पूर्व राजालाई चाहिँ 7,93,000को चिट काट्नु भयो, यसलाई कसरी हेर्नु भएको छ सर?
हो, यो बालेनको त दिमाग त उही अहिले भने मैले सुने है पब्लिकमा, मेरो त बालेन मेरो आफ्नै अब भनौँ न मेरै सुपुत्र जस्तो लाग्थ्यो र यो अलि राम्रै काम गरिरहेछ भन्ने लाग्थ्यो र त्यसलाई सहयोग पनि हाम्रो तर्फबाट धेरै कुराहरू मैले गरेँ। तपाईँहरूकै टेलिभिजनहरूमा पनि जहिले पनि उसलाई मैले फेभर गरिराखेँ। तर अहिले चाहिँ तपाईँ के हो भन्दाखेरि मैले एउटा न्युज 24मा एउटा चाहिँ प्रोग्राम हेरेको थिएँ, त्यसमा चाहिँ वीरेन्द्र जैरूले के भन्छ भने तपाईँको चाहिँ नि एउटा कसैले रामको मन्दिर बनायो, रामको मन्दिरमा केही फोहोर भयो र भगवान् रामले फोहोर गरे भनेर भने जस्तो काम गर्यो। राजा ज्ञानेन्द्रको उपस्थिति त आस्थामा मात्रै छ, उनी त छैनन्, उनले गरेको कार्यक्रम पनि होइन। उनलाई किन सजा त्यो उनका चाहिँ त्यो 7 लाखको चाहिँ नि तपाईँ पर्चा किन पठाएको? बालेनको दिमागले काम गरिरहेछ भन्ने कुरो भयो त। बालेन मानसिक रोगी हो भन्ने कुरो प्रमाणित भयो कि भएन?
तर गणतन्त्रले एउटा मधेसमा जन्मिएको एउटा युवाले चाहिँ
मधेसमा जन्मिया होइन, नारायणहिटीमा जन्मिया हो।
पूर्व राजालाई पनि चिट काट्न सक्ने ल्याकत राख्यो भन्छन्, के हो त त्यो?
तपाईँलाई गलत फहमी रहेछ। बालेन मधेसमा जन्मेको होइन, नारायणहिटीमा उसको बाउ चाहिँ त्यहीँभित्रको कर्मचारी के थिए होइन,
स्टन्टबाजी हो? तर पनि किन पूर्व राजालाई उहाँले चिट काट्नु भयो त?
पूर्वाधारले
पूर्व राजालाई किन चिट काट्नुभयो उहाँले?
होइन, त्यही त त्यसको लगनखेल लाने कि राँची लाने भन्ने कुरा भइरहेको त्यसैले हो। त्यसले किन काट्यो? त्यसको चाहिँ अहिलेसम्मको सम्पूर्ण जुन व्यक्तित्व थियो त्यो चाहिँ समाप्त भयो भनेर पब्लिकमा आइराखेको छ
के हो त? अपरिपक्वता हो त्यो?
होइन। बौलाठी पनि देखिएन। तपाईँको चाहिँ राजाले गरेको थियो र त कार्यक्रम, त्यो कार्यक्रम गर्ने मान्छे को हो? नवराज सुवेदीको संयोजकत्वको गत्तमा कार्यक्रम भइरहेछ। दुर्गामा कमान्डर हुँ भन्छ, अर्को जगमान गुरुङ छैन म नेता हुँ भनेर भन्छ। उनीहरू कार्यक्रम गर्ने, उनीहरूको नाममा चिट काटेको भए त बालेनले त्यहाँ फोहोर भएको हामीले पनि देखेका थियौँ, ढुङ्गामुढा भएको हामीले पनि देखेका थियौँ, टियर ग्यास हानेको हामीले पनि देखेका थियौँ, मान्छेलाई गोलीले हानेर चाहिँ तपाईँको रगत पछि छाती फुटालेको हामीले पनि देखेका थियौँ। र त्यो क्रूरताको बिच आगलागी गरेर त्यहाँ चाहिँ तपाईँको जनधनको क्षति गरेको चाहिँ नि हामीले पनि देखेका थियौँ। त्यहाँ त चाहिँ तपाईँको चाहिँ नचाहिने कुरा त भयो नि नगर क्षेत्रभित्र। त्यसको लागि नगरपालिकाले आफ्नो हिसाबले उसको आफ्नो क्षतिलाई उसले क्लेम गर्नु स्वाभाविक छ, तर कोसँग गर्नु पर्यो? पशुपतिनाथमा कुनै तलमाथि भएन पशुपति विकास कोषलाई भन्ने कि तपाईँको चाहिँ त्यो तलबमा बसेका भट्टलाई भन्ने, अथवा त्यहाँ चाहिँ पशुपतिनाथको नाममा चिट काट्ने?
के हो त यो पूर्व राजाप्रति प्रतिशोध हो कि अथवा स्टन्टबाजी हो त?
स्टन्टबाजी हो त्यो, त्यो स्टन्टबाजै हो त्यो।
तर धेरैले वाह वाह गर्दाखेरि यस्तो स्टन्टबाजी त नगर्नुपर्ने होइन र?
केही वार्न छ ती त्यसै गरी चाहिँ पाल्तु झोलेहरू कार्यकर्ताहरू चाहिँ तपाईँको तलबी कार्यकर्ताहरूले कहाँबाट कता कसले पैसा बाँडे त्यही आधारमा बोलेका हुन्। स्टन्ट फिस्टन्ट केही पनि होइन।
भनेपछि बेतुकको स्टन्टबाजी गर्नुभयो उहाँले।
होइन, उसले चाहिँ त अब त्यो उसको कामै त्यस्तै उटपट्याङ भएर त ऊ कुन कुन दिन हावा साबित हुन्छ।
अब त्यो रकम असुल गर्नको लागि यो स्वतन्त्र जनताको यो आन्दोलन भएकोले अब हामीले पैसा तिर्नुपर्छ भनेर एउटा अभियान थालिएको छ। मलाई लाग्छ डाक्टर सुन्दरमणि दीक्षितले पनि 1 लाख रुपियाँ त्यहाँ दिनुभएको छ, सायद प्रेम कैदीले पनि दिनुभयो कि
ठिक छ, एकदम राम्रो। मैले त अब मसँग त पैसा छैन कहाँबाट दिने, तर एउटा कुरो के छ भने आवश्यकता पऱ्यो भने 8-10 लाख रुपियाँ उठाएर म तिर्न सक्छु, मैले तिर्दिन सक्छु, केही ठुलो कुरा होइन त्यो।
आवश्यकता भयो भने।
6-7 लाख रुपियाँ भने के हो भने मैले चाहिँ तपाईँको चाहिँ 2036 सालमा पञ्चहरूले एउटा चाहिँ तपाईँको विद्यार्थी नेतालाई थुनेका थिए। रत्न पार्कमा 2 घन्टा खडा भएर अदालतले तोकेको तपाईँको कति 50-60 हजार रुपियाँ मैले उठाएर अदालतमा धरोटी राखिदिएको थिएँ। मैले त्यो पनि कहिले तपाईँको 2035-36 सालको कुरा हो। अहिलेको कुरा के हो र? अहिले त म खडा भएँ भने करोडौँ रुपियाँ आउँछ, तपाईँको के 7 लाख क्या चिज हो, मै तिर्दिन सक्छु, त्यो कुनै ठुलो कुरा होइन। तर यो स्टन्ट जुन गर्यो बालेनले, त्यो चाहिँ उसको मानसिक अवस्था चाहिँ जचाउनुपर्छ भन्ने देखिन्छ।
अब यो अवस्था र व्यवस्था परिवर्तन गर्छु भनेर जुन जनकमान्डरको भूमिका निर्वाह गर्दै हुनुहुन्थ्यो दुर्गा प्रसाई, उहाँ फरार हुनुभयो। उहाँले भनिरहनु भएको छ बेला बेलामा म भागेको छैन, कुनै मन्दिरमा छु भन्नुहुन्छ। कहाँ हुनुहुन्छ जस्तो लाग्छ?
त्यो तपाईँ जस्तै पत्रकारले उसको चाहिँ अन्तर्वार्ता त्यो छापिरहेछन्, तपाईँ उसैलाई सोध्नु न आफ्नै साथीलाई, मलाई किन सोध्नु?
राज्यले भन्छ भारतमा हुनसक्छ भने।
मलाई चाहिँ फेरि त्यो दुर्गा प्रसाईको बारेमा सोध्नुपर्ने, न दुर्गा कार्यक्रमसँग मैले कुनै ऐक्यबद्धता जनाएको पनि थिइनँ। म त्यहाँ त्यो दिन कार्यक्रममा दर्शकको रूपमा टाढाबाट हेर्न मात्रै गएको थिएँ र त्यहाँ मैले ढुङ्गामुढा भएको देखेँ र मैले चाहिँ एक प्रकारले चाहिँ त्यहाँ भर्सक त्यहाँ युवाहरूलाई ढुङ्गामुढा नगर, शान्ति कायम राख, तिमीहरू त शान्तिपूर्ण भेलामा आएका हौ भनेर मैले सम्झाएँ कसैलाई। र ऊ पत्रकार भाइ बहिनीहरू पनि उहाँ बाटोमा भेटिनु भएको थियो, सारा मान्छेहरू त्यहीँ थिए, म गएको थिएँ त्यो दिन। तर मलाई चाहिँ लाग्दैन कि चाहिँ जुन प्रकारले यो आन्दोलनको सुरुवात गरियो नि, यो कमजोर तरिकाले गरेको हुनाले केपी ओलीहरूले मौका पाए र अनि युरोपियन युनियनलाई खुसी पार्नलाई यस्तो कुकर्म गरेका हुन्।
भने यो आन्दोलनकारीहरूको पनि प्रदर्शनकारीको पनि व्यवस्थापन फितलो भयो।
होइन, गलत तरिकाको एउटा चाहिँ तपाईँको म पञ्चायतको विरुद्ध जब आन्दोलन भइरहेको थियो, गणेश मान्जी कृष्णप्रसादजीहरूले हामीसँग सल्लाह लिनुहुन्थ्यो कसरी जाने भन्दाखेरि युनाइटेड फ्रन्ट बनाएर जानुहोस्। वीरेन्द्र शाहले पनि मसँग सल्लाह लिएका थिए पशुपति शमशेर मार्फत। अहिले पशुपति शमशेरलाई गएर सोध्नुहोस्, जनआन्दोलनको अन्तिम दिन मैले गणेश मान्जीलाई नारायण रेड्डी लिएर जाऊ भनेर लिएर गएको थियो पशुपति शमशेर। तपाईँ अहिले गएर सोध्नुहोस् न, पशुपति शमशेर जिउँदैछ, लोकेन्द्र बहादुर चन्द त्यति बेला प्रधानमन्त्री जिउँदैछन्। मैले दिएको सल्लाह अनुसार तपाईँको चाहिँ नि 47को जनआन्दोलनको अन्तिम बेलामा शान्तिपूर्ण एउटा सहमति कायम भएको थियो, त्यो मैले गरेको हुँ र म अहिले धेरै कुराको साक्षी छु। र तर ज्ञानेन्द्र शाहले अहिले चाहिँ यदि चाहिँ ज्ञानेन्द्र शाहले चाहिँ साँच्चैको जनआन्दोलन ज्ञानेन्द्र शाहलाई सोधेर गरे हुन् कि होइनन् मलाई थाहा छैन, तर मलाई जहाँसम्म लाग्छ ज्ञानेन्द्र शाहको नजिकका मान्छेहरूले केटाकेटी तालले चाहिँ कुनै आन्दोलन अगाडि ल्याएर हुँदैन, एउटा ग्रेटर एलायन्स चाहिन्छ। तपाईँको देशभक्तहरू धेरै छन्, राजतन्त्रलाई अगाडि ल्यायो भने राष्ट्रको रक्षा हुन्छ भनेर सोच्नेहरू धेरै छन्, कम्युनिस्टहरू छन्, काङ्ग्रेसहरू छन्, तपाईँको धेरै धेरै पार्टीका मान्छेहरू छन्, माओवादीभित्र त्यस्ता मान्छे छन्। तपाईँको गएर सोध्नु न देव गुरुङ महासचिवलाई, हेर्नु भीमराव जस्ता नेताहरूलाई सोध्नुहोस्, तपाईँ चाहिँ त्यो तपाईँको चाहिँ मोहन वैद्यलाई सोध्नुहोस्, तपाईँ चाहिँ नि उसलाई सिपी मैनालीलाई सोध्नुहोस्, तपाईँ चाहिँ नि सिपी गजुरेललाई सोध्नुहोस्, नारायणमान विजुक्सेलाई सोध्नुहोस्, कति कति नेताहरू हेर्नु काङ्ग्रेसभित्र तपाईँको चाहिँ शेखर कोइरालाहरूलाई सोध्नुहोस्। एउटा ग्रेटर एलायन्स बन्न सक्छ र जति बेला चाहिँ केपी ओली र शेरबहादुरहरू र प्रचण्डहरू घुँडा टेक्न बाध्य हुन्छ।
भनेपछि माओवादी, एमाले सबै दलमा राज संस्था चाहिने व्यक्तिहरू छन्।
राष्ट्र संस्था होइन, राष्ट्र चाहिने व्यक्तिहरू छन्, हिन्दू राष्ट्र चाहिने व्यक्तिहरू छन्, धर्म संस्कृति सभ्यता चाहिने व्यक्तिहरू छन्। यो राष्ट्रलाई माया गर्ने र यो अराजकताबाट मुक्त गर्नका लागि समर्पित कैयौँ नेताहरू छन्। ती मेरा व्यक्तिगत, फेरि मेरो व्यक्तिगत एप्रोचमा छन्।
अलिकति तपाईँले यो अलि व्यवस्थापन भएन, अलि ग्रेट एलायन्स भएन भन्नुभयो नि, त्यो जुन दिन चाहिँ त्यो समिति गठन गरियो त्यसै दिन समिति सदस्यमा राख्दाखेरि कमल थापा, केशरबहादुर विष्ट, राजेन्द्र लिङ्गदेन लगायतले हामी यसमा छैनौँ भनेर चाहिँ
हो हो, सही हो, उहाँहरूले ठिक गर्नुभयो। केटाकेटी खेल गर्ने काम कुरामा सहमति दिन हुँदैन। उनले त्यो एउटा जिम्मेदार नेताको हैसियतले त्यो काम गरे, ठिक गरे।
भनेपछि उहाँहरूलाई पनि नसोधेरै चाहिँ राखिएको थियो।
हो, त्यो हावादारी तालको थियो, त्यो त्यस्तोले काम हुँदैन। त्यसैले त केपी ओलीले हेपेर यसरी चेपे नि। र तपाईँ सेना उतार्नु पर्ने खाँचो के थियो? ब्यारेकबाट सेना चाहिँ तपाईँको युद्धको स्थितिमा मात्रै आउनुपर्छ। सेना किन ल्याएको? सेना ल्याइसकेपछि त्यो तिनजना मान्छेलाई मार्ने र त्यो पत्रकारलाई थुनेर जलाउनेहरू समातिनु पर्दैन। नेपाली सेनामाथि एउटा गम्भीर प्रश्न उठाएको छ फागुन के अरे चैत 15 गतेले। ब्यारेकबाट आइसकेपछि त्यो सेनाले सडकमा रगतपथ्य लासहरू आफ्नो कन्ट्रोलमा लिनु पर्दैन, उनीहरूको रक्षा गर्नु पर्दैन। हामी हाम्रो रगत पसिना खाएर ब्यारेकभित्र खसीबोका पाले जस्तो पालेका ती सैनिकहरूलाई लाज छैन। सेनाको प्रधान सेनापतिले राजीनामा दिनुपर्छ।
भने सेना उत्रिन आवश्यकता थिएन
आवश्यकतै नभएकोमा किन यी चाहिँ हरुवा चरुवा चाहिँ युरोपियन युनियनका दलालहरूको गुलामी गरेको त्यो सेनापतिले? यो गम्भीर प्रश्न छ। यो सेनामाथि एउटा गम्भीर प्रश्न छ। वीरेन्द्रको वंश विनाश गरे जस्तै हो अस्ति सेना बाहिर निस्किनु सडकमा। सेनाले सडकमा आइसकेपछि ती चाहिँ 500वटा खुकुरी बाँडेको थियो त्यो भक्तपुरको एउटा गुन्डाले, ती खोइ हतियार बरामद भएका।
भनेपछि सरकार डराएको आभास छ।
सरकार डराएको होइन, सरकार हगेको मुतेको पालेको थियो। त्यो केपी ओली भनेको कुनै साहस नभएको, कुनै बुद्धि नभएको, कुनै क्षमता नभएको मान्छे हो त्यो।
तर हिजो मात्रै
शेरबहादुर केपी ओली भनेका ती आठ क्लासे बुद्धि नै नभएका, क्षमतै नभएका र जहाँ चाहिँ नि 8, 10, 15, 20 हजार मान्छेहरू जम्मा भएर सामान्य नारा लगाएर एउटा आमसभा गर्दाखेरि त्यहाँ टियर ग्यास, त्यहाँ गोली, त्यहाँ सेना उतार्ने, सशस्त्र प्रहरी उतार्ने भनेपछि शेरबहादुर र केपी ओलीले चाहिँ छेडेका रहेछन् भन्ने भयो कि भएन?
भने यो सरकारको बुद्धि विवेक क्षमता छैन।
केही पनि छैन। यिनीहरू जसरी देश लुट्दाखेरि आँखा चिम्लेर लुट्छन् नि, त्यसरी नै यिनीहरूले चाहिँ नि शासन सत्ता सञ्चालन गर्दा पनि यिनीहरूको न विवेक छ, न बुद्धि छ, न क्षमता छ, न नैतिकता छ, न यिनीहरू मानव अधिकारप्रति, प्रजातन्त्रप्रति, एउटा जनताप्रति उनीहरू उत्तरदायित्व भन्ने कुरो त लेस मात्र पनि देखिएन। यी चाहिँ यिनीहरूको क्षमता चाहिँ नाङ्गियो, यिनीहरू नाङ्गिए। त्यसैले अहिले यिनका हरुवा चरुवाले केपीहरूले पैसा बाँडेर, शेरबहादुरले पैसा बाँडेर यिनीहरूले चाहिँ राजाको विरुद्ध चाहिँ बकवास गर्न लगाइरहेको छ। संसददेखि लिएर ठाउँ ठाउँमा हेर्नुहोस्, राजाको अपमान गरिरहेका छन् यिनीहरूले। यिनीहरूको टोल टोलमा अब जनताले यिनीहरूको दाँत निकाल्नेछन्, हातखुट्टा भाँच्नेछन्।
हिजो मात्रै भएको सर्वदलीय बैठकमा राप्रपा र रासोपालाई चाहिँ बोलाइएन र उहाँहरूले चाहिँ उपयुक्त नभएको कारणले बोलाइन भन्नुभएको छ। अब लोकतान्त्रिक गणतन्त्रलाई आत्मसात गर्ने रासोपालाई पनि बाइकट किन गरियो सर?
त्यो रासोपालाई गएर सोध्नुहोस्, त्यस्ता डिप स्टेटका दलालहरूको बारेमा मलाई प्रश्न नगर्नुहोस् भने होइन मैले।
तर उहाँ त लामो समयको सहकारी ठगी आरोपमा पर्नुभएको, आज त उहाँ सभापतिको भूमिका ग्रहण गरिरहनु भएको छ।
सहकारी ठगहरूको बारेमा के प्रश्न गरिराखे? ऊ सहकारी ठगी जस्तै यता पैसा खान पायो भने ऊ जता पनि गइदिन्छ।
तर उहाँले त मेरो जित भनिरहनु भएको छ नि सर। आज त रवि लामिछानेले सरकारले मलाई चाहिँ झुटो आरोप लगाएको थियो, मेरो जित भयो भनेर आज चाहिँ सभापतिको
कसले के जित भयो? उसले त्यसले उटपट्याङ कुरा गर्छ। ऊ पत्रकार हो नि, लालुपाते कुरा गर्छ नि, ऊ पाप जताततै हल्लिने कुरा, आफूलाई नै माथि जहिले पनि चोख्याउने,
भनेपछि आफू दोषी हुँदाहुँदै पनि चोखिनु भयो।
उसको कामै त्यही छ, त्यस्तै हो।
भनेपछि अब चाहिँ राष्ट्र संस्था पुनर्स्थापनाको आन्दोलन कसरी बढ्ला जस्तो लाग्छ? अब आज पनि राप्रपा पनि मिसिएको छ 26 गतेदेखि।
आन्दोलनको के खाँचो छ भने फागुन 25 गते नेपाली जनताले आफ्नो मत दिइसक्यो। काठमाडौँका सारा सडक, भक्तपुर, पाट, ललितपुर, काठमाडौँदेखि लिएर सारा बागमती अञ्चलका जनता सडकमा थिए र उनीहरूले एक स्वरले भनेका थिए, हिन्दू राष्ट्र चाहियो, हिन्दू राजा चाहियो, अहिलेको अराजकता समाप्त हुनु पर्यो। जनताले त निर्णय गरिसक्यो। त्यसलाई अन्तर्राष्ट्रिय चाहिँ तपाईँको बुद्धिजीवीहरू र प्रेसले विश्वव्यापी रूपमा त्यसलाई सारा सचित्र वर्णन गरिसक्यो। र त्यसैले गर्दा यहाँ कसैको हैसियत छैन। कुन दिन चाहिँ तपाईँको सेना र सुरक्षाकर्मीहरूले छोड्यो भने केपी ओली र चाहिँ तपाईँको चाहिँ नि यो शेरबहादुरहरूको चाहिँ धोती टोपी केही पनि पाइँदैन।
भने अब चाहिँ यो देशमा सुशासन चाहिएको, शान्ति चाहिएको, रक्तपातविहीन सरकार चाहिएको। अब के राष्ट्र संस्था पुनर्स्थापना हुन त्यो हत्या हिंसा बिना चाहिँ सम्भव छ?
हेर्नुहोस्, त्यो केमा निर्भर गर्छ भन्दा विदेशी चलखेलहरूको, विदेशीहरूका मतियारहरूले यहाँ जुन प्रकारको खेल खेल्न खोजिराखेका छन्, हो त्यो खेल नेपाली जनताले बुझिसकेका छन्।
17,000 मान्छेले
त्यसैले गर्दा त्यस्तो खेलमा लाग्यो भने त्यो उनीहरूको भावी पुस्ता समेत दण्डित हुन्छ।
राष्ट्र संस्था
शेरबहादुर र केपी ओलीलाई मात्र होइन कि उनीहरूका भावी पुस्ता पनि दण्डित हुन्छन्। यो कुरा हेर्नु होला।
भारतले सहयोग गर्यो भनिरहेको छ नि सर यो राष्ट्र पुनर्स्थापना यो आन्दोलनलाई त।
भारतले र चाहिँ तपाईँको युरोपियन युनियनले खेलेर त यो वितण्डा मचियो नि, नत्र चाहिँ तपाईँको सरकारको पक्षमा चाहिँ युरोपियन युनियन छ र यी केही जो राजाको नाम बेचेर खानेहरूको पछाडि इन्डिया छ। यो कुरा सबलाई थाहा छ नि। नेपाली जनता र राजाको बिचमा त भेट पनि दिएको छैन नि यहाँ।
भनेपछि यिनीहरू चाहिँ भारतको मतियार जस्तो भएर चाहिँ गिजोल्ट्याएको मात्रै हो, साँच्चीकै राष्ट्र संस्था पुनर्स्थापना गर्न खोजेको होइन।
एक थरी इन्डियन मतियार छन्, एक थरी युरोपियन युनियनका मतियार छन्। मतियारहरूको लडाइँमा तपाईँ हामी तमासा भइरहेछ।
अब अरू के भन्नु चाहन्छ, केही छुटेको भए भन्नुहोस्।
छुटेको त अब चाहिँ तपाईँको यो राष्ट्रमा शान्ति सुरक्षा खलबल्याउने सत्ताका तर्फबाट जुन काम भएको छ नि, यो गृह मन्त्रालयबाट डिजाइन गरेर जुन कुकर्म भइरहेको छ, यसप्रति नेपाली जनताले सचेत हुनुपर्छ, चनाख हुनुपर्छ र कसैले पनि सत्ताको दुरुपयोग गरेको छ भने त्यसलाई दण्डित गर्नुपर्छ। र मलाई लाग्छ अहिले चाहिँ धेरै बुद्धिजीवीहरूले अहिले सबभन्दा पहिले गृहमन्त्रीको राजीनामा माग गरेका छन् र पुलिसले जुन प्रकारको सशस्त्र प्रहरीले अत्याचार गरेर मान्छे मारेको छ, जसरी थुनेर पत्रकारको हत्या गरिएको छ, यी सब कुराहरूमा मलाई लाग्छ आइजिपीहरू र गृहमन्त्री चाहिँ दोषी छन्।
हस्, धन्यवाद सर।
Audio Jungle. समाजको आवाज.com।